चियर्स है त। ल। एकदम मिठो छ हैन। उहाँले गाउँमा गरेको यो उदाहरणीय कार्य सायद धेरै युवाहरूलाई सोच्न बाध्य बनाउँछ। 90,000 हुन्छ उहाँको महिनाको कमाइ। लाज नमान्नुहोस्, काम गर्नुहोस्, मेहनत गर्नुहोस्। काम भन्ने कुरा सानो हुँदैन, काम काम हो। नमस्कार सम्पूर्णलाई, स्वागत छ भरत विक्रम शाह भ्लग्स र फार वेस्टर्न राइडरमा। आज हामी गोदावरी नगरपालिका वडा नम्बर 8 मजगाउँको चोकमा छौँ। मैले तपाईँलाई आज खासमा एउटा सानो भिडियो, धेरै दिनबाट तपाईँलाई मैले कुनै भिडियोहरू ल्याएको थिएन र कहीँ जान पनि पाएको थिएन, घरमै थिएँ। र आज चाहिँ एउटा सानो हेर्दा सामान्य लाग्ने तर अलि उदाहरणीय कार्य गर्ने एकजना भाइ राकेश राणाको सानो स्टोरी तपाईँ माझ ल्याएको छु। देख्न सक्नुहुन्छ, राणा चाट स्टार भनेर उहाँले यो नाम दिनुभएको छ। प्लास्टिक लगाएर एउटा यो ठेलालाई उहाँले झकीझकाउ पार्नु भएको छ र स्याउले बजारदेखि धनगढी उपमहानगरपालिका वडा नम्बर 11 बेलासको एरियामा चाहिँ उहाँ भेटिनुहुन्छ र उहाँले यो कार्य गरेको देख्दा मलाई एकदमै खुसी लाग्यो। अहिलेको समयमा मान्छेहरू नेपालमा काम छैन, बाहिर जानुपर्छ होइन, नेपालमा केही गर्ने अवस्था छैन भनेर सोचिरहेको बेलामा होइन, उहाँले गाउँमा गरेको यो उदाहरणीय कार्य सायद धेरै युवाहरूलाई सोच्न बाध्य बनाउँछ। हामीले गर्न चाहेपछि हाम्रो गाउँठाउँमा यस्तो कामहरू गरेर पनि हामीले पैसा कमाउन सक्छौँ। लाज मान्नु हुँदैन, काम भनेको काम हो, काम गर्नुपर्छ भनेर उदाहरणीय एउटा विषय म तपाईँमा आज देखाइरहेको छु। मसँग हुनुहुन्छ राकेश राणा भाइ। भाइ, कति भयो तपाईँले यो काम गर्न आएको?
मेरो 5-6 वर्ष सर।
5-6 वर्ष भयो होइन?
हजुर।
तपाईँ कहाँ सिक्नुभयो यो पानीपुरी बनाउन, चाट बनाउन?
मैले गाउँ घरमै सर।
घरमै सिकेको होइन?
हजुर।
कोही सिकाउनेवाला थियो या तपाईँले आफै ट्राई गर्नुभएको?
आफै सर ट्राई गरेको।
आफै ट्राई गरेको होइन?
हजुर।
लगभग कति कमाउनुहुन्छ तपाईँ दिनमा?
चाहिँ त्यही 2-3 हजार कमाउँछु सर।
दिनमा 2-3 हजार कमाउनुहुन्छ।
हजुर।
त्यो तपाईँको फाइदै मात्र हो कि तपाईँको लगानी सहितको 2-3 हजार हो?
फाइदा मात्र हो सर।
फाइदा मात्रै 2-3 हजार।
हजुर।
भनेपछि तपाईँले महिनामा केही नभए पनि 80-90 हजार कमाउँदै हुनुहुन्छ।
हजुर।
मेहनत कतिको छ त यो कार्यमा?
छ सर, टन्नै छ हुन त मेहनत।
हो?
हजुर।
कति घन्टा सुत्नुहुन्छ तपाईँ?
चाहिँ मैले चाहिँ 4-5 घन्टा सुत्छु होला सर।
4-5 घन्टा सुत्नुहुन्छ।
हजुर।
के के गर्नुहुन्छ तपाईँको बिहानदेखिको कथा? तपाईँ जब बिहान उठ्नुहुन्छ कति बजे उठ्नुहुन्छ?
म 4 बजे सर।
4 बजे उठ्नुहुन्छ र 4 बजेदेखि तपाईँको यो साँझ तपाईँको यो पानीपुरीको यो व्यापार क्लोजिङ गर्नसम्मको सबै कथा भन्नुहोस् न, के के गर्नुहुन्छ बिहान उठेर?
हजुर। बिहान उठेर यो मुखसुख धुन्छु सर।
हजुर।
अरू यो फेरि सफा सरसफाइ गर्छु। ट्याक्कै उठेर फेरि यो पानी सानी बनाउँछु सर। फेरि पानी बनाएर चाट बनाउँछु सर। चाट बनाएर रेडी गरेर आउँछु सर।
कति बजेबाट सुरु गर्नुहुन्छ ठेला?
चाहिँ 9 बजेदेखि सर।
9 बजेदेखि तपाईँको सुरु हुन्छ र कति बेला बन्द गर्नुहुन्छ?
हजुर। 9 बजेदेखि 8 बजेसम्म सर।
8 बजेसम्म है।
हजुर।
सकिन्छ तपाईँले बनाएको सबै यो?
हजुर सर, सबै।
सकिन्छ होइन?
हजुर।
भनेपछि तपाईँले आज बनाएको कुनै पनि चिज बासी रहँदैन जो भोलि काम लागोस्?
नै सर, बस्दैन सर।
बस्दैन होइन?
हजुर।
बचेपछि के गर्नुहुन्छ? त्यो फालिदिनुहुन्छ या फेरि दोस्रो दिन पनि प्रयोग गर्नुहुन्छ?
फालिदिनै पर्छ सर अब।
हो, नत्र मान्छेहरूलाई स्वास्थ्यमा पनि त अलिकति होला होइन?
हजुर। हजुर सर।
अनि के के युज गर्नुहुन्छ यसमा प्राय तपाईँले कहाँबाट ल्याउनुहुन्छ सामानहरू?
यो सामान चाहिँ धनगढीदेखि सर।
ओके।
चाहिँ धेरै मेटेरियल लाग्छ सर यसमा चाट पानीपुरीमा सर। जी।
आलु, प्राय आलु अनि हरियो खुर्सानी, प्याज होइन, केराउ, चना पनि हाल्नुहुन्छ?
हजुर। प्याज। हजुर। हजुर। हजुर, चाहिँ अहिले हालेको छैन सर।
ए, चना पनि अहिले हालेको छैन।
हजुर।
अनि कस्तो के भन्छन् त मान्छेहरू, खानेहरूले तपाईँको स्वाद कस्तो छ?
ठिकै छ सर भन्छन्।
हो हो।
हजुर। हजुर, राम्रै छ सर।
भनेपछि अहिले मान्छेहरू नेपालमा काम छैन भनेर तपाईँको साथीभाइहरू पनि त सबै विदेशतिर गएको होलान् होइन?
हजुर सर, धेरै धेरै जान्छन् सर।
बाहिरतिर गएको होलान् होइन?
हजुर।
तपाईँलाई कस्तो लाग्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
मैले त चाहिँ बाहिर जान चाहन्न सर, गाउँमै बस्छु सर। अरू चाहिँ जान्छन् साथीभाइहरू, विदेश जान्छन्, इन्डिया जान्छन् सर। चाहिँ कमाइ भने यहीँ छ हाम्रो कमाइ। इन्डिया जानु जरुरत छैन, विदेश जानु जरुरत छैन सर।
हो, लाज मान्नु चाहिँ हुँदैन।
हजुर सर।
कसैले तपाईँले अलिकति ए के पानीपुरी बेचिरहेछस् भनेर भन्छ कि भन्दैन?
नै, त्यस्तो भन्ने छैनन् सर।
सुरुवाती दिनमा कसैले पनि भनेन, राम्रो गर्नु भएको छ तपाईँले भनेर भन्छन् होइन?
नै सर। हजुर। हजुर।
खुसी लाग्छ?
हजुर सर। हो, एकदम सर।
अनि कतिजनाको परिवार तपाईँको?
मेरो साथ सर।
7 जनाको परिवार।
हजुर।
घरमा कमाउने अरू पनि हुनुहुन्छ कि तपाईँले मात्रै कमाउनुहुन्छ?
कमाउनुहुन्छ दाजु।
दाजुहरू कमाउनुहुन्छ होइन?
हजुर। हजुर।
भनेपछि तपाईँले बिहा सिया गर्नुभएको छ, छोराछोरी केही पनि छैन?
नै दाजु। हजुर।
भनेपछि तपाईँ सिङ्गल हो?
हजुर।
ए, भनेपछि तपाईँ कमाएको पैसा पुरै घरमा लगाउँदै हुनुहुन्छ होइन?
हजुर।
अनि अरू कस्तो छ त, के छ त तपाईँको मेन के छ डिस यहाँ? म पनि यसो चाखौँ भन्ने मन लागेको छ। यो गाउँठाउँमा तपाईँलाई म देखिरहेको हुन्थेँ होइन।
हुन्छ सर, चाख्नु न सर, चाख्नु न सर।
ल तपाईँको खै बनाउनुहोस् त, म पनि त्यो खान्छु होइन। पानीपुरी र चाट दुइटै बनाउनुहोस् है।
हजुर
ल म उहाँले बनाएको चाट खान्छु र पानीपुरी पनि खान्छु र कस्तो छ त त्यो पनि तपाईँलाई भन्नेछु।
हुन्छ सर।
हेर्दै गर्नुहोस्। र यस्तो युवाहरू जो चाहिँ आफ्नो गाउँठाउँमा केही गर्नुपर्छ भनेर मेहनत गरिराख्नु भएको छ होइन, गाउँ गाउँ डुलिराख्नु भएको छ। बिहान 5-4 बजे उठेर उहाँ चाहिँ बेलुका 8 बजेसम्म मेहनत गर्नुहुन्छ, एकदमै कडा मेहनत, र दिनमा 3000 जति बचाउँछु भन्नुभएको छ होइन। तपाईँ हिसाब गर्नुहोस्, 90,000 हुन्छ उहाँको महिनाको कमाइ कमसेकम होइन। त्यसले गर्दाखेरि लाज नमान्नुहोस्, काम गर्नुहोस्, मेहनत गर्नुहोस्। काम भन्ने कुरा सानो हुँदैन, काम काम हो। त्यसले गर्दाखेरि सबैजना काम गर्नुहोस् र राकेश राणा भाइ जस्तै उदाहरणीय कार्य गर्नुहोस्। पानीपुरी नै बेच्नुपर्छ भन्ने छैन, यस्तो धेरै कामहरू छ जो तपाईँ गर्न सक्नुहुन्छ। र एउटा सामान्य देखिने एउटा ठेलाबाट महिनाको 90,000 कमाइ हुन्छ भनेपछि किन नै हामीले पनि केही न केही गर्नुपर्छ। र विदेश जाने युवाहरू तपाईँहरू यदि काम छैन भनेर बाहिर जाने प्रयासमा हुनुहुन्छ भने यस्तो क्रिएटिभ माइन्डहरू लाउनुहोस्, केही फरक गर्नुहोस्। तपाईँले नेपालमै बसेर पनि केही गर्न सक्नुहुन्छ। ल अब भाइको चाट हामी दुईजना चाहिरहेको छौँ। गुरु चियर्स है त। ल हजुरको धनगढी अत्तरियातिर खायो भन्दा केही फरक छ?
छैन छैन, एकदमै राम्रो।
मिठो छ। हेर्नुहोस् यस्तो मिठो स्वाद, पुरै फ्रेस, र यस्तो बनाउने भाइलाई चाहिँ हामीले चाहिँ एप्रिसिएट गर्नुपर्छ। गुरुसँग पनि भेट भएको छ हिँड्दा हिँड्दै बाटोमा र हामीले दुइटैले चाख्यौँ। आशा छ हामी दुइटाले एकदम मन पराएको छ। तपाईँहरू पनि यदि यो बाटोमा हिँड्दै हुन्छ भने राकेश भाइको यो राणा चाटमा चाहिँ चाखेर जानु होला। Thank you गुरु। ल राकेश भाइले बनाएको यो दही पुरी है, दही हालेको छ, सबै चिज हालेको छ, त्यो चाहिँ खाँदैछु। एकदमै मिठो छ। मैले भर्खर चाखेको थिएँ र फेरि खाइरहेको छु। एकदम मिठो छ होइन। मैले सोचेको थिएँ गाउँमा के बनाउला त्यस्तै होला सोचिरहेको थिएँ। मैले खाएको काठमाडौँमा खाएको, धनगढीमा राम्रो राम्रो कहलिएका नाम कहलिएका चाटमा खाएको पानीपुरीभन्दा कुनै पनि कम छैन। सफा सुग्घर पनि राम्रो राखेको छ, एकदम फ्रेस हुन्छ। तपाईँ पनि यदि यो बाटोमा हिँड्दै हुनुहुन्छ र यो राणा चाट यदि तपाईँले देख्नुभयो भने अवश्य चाखेर जानुहोला, राकेश भाइलाई सपोर्ट गर्नुहोला। वाउ, ल मिठा खाइसकेको थिएँ, अब खट्टा मिठा खाँदैछु म। भयो भाइ, भयो, अति नै मिठो, अति नै मिठो। ल धेरै धेरै धन्यवाद। पानीपुरी पनि खुवायो, चाट पनि खुवायो, मलाई एकदमै मन पर्यो होइन। स्वाद एकदमै जस्तो हामी काठमाडौँ धनगढीमा खान्छौँ त्यही स्टाइलको स्वाद छ, सेम स्वाद छ, त्योभन्दा पनि अझै मिठो लाग्यो मलाई होइन।
हजुर हजुर।
के भन्न चाहन्छौ त भाइ हाम्रो जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई?
काम गर्न चाहन्छ भने यहीँ छ सर काम, बाहिर जान चाहन्न।
हो, बाहिर जान जरुरी छैन, लाज नमानेर काम गर्न सक्नु पर्यो होइन आफ्नो गाउँठाउँमा।
हजुर, जरुरी छैन सर। हजुर हजुर
भनेपछि तिमी यो कामबाट एकदम खुसी छौ नि, मस्त छौ, कुनै त्यो चिन्ता छैन मैले यो किन गरेँ भन्ने।
एकदम सर। हजुर। नाइ नाइ सर।
ल यो कार्यको लागि धेरै धेरै शुभकामना भाइलाई होइन, धेरै धेरै बधाई छ, राम्रो बनाएको छौ। र तपाईँहरू पनि यदि हाम्रो राकेश राणा भाइलाई भेट्न चाहनुहुन्छ, राकेश राणा भाइले बनाएको पानीपुरी अनि चाट खान चाहनुहुन्छ भने बेलाबाट स्याउले बजारको यो बाटोमा, यो फास्ट्यागको बाटोमा कुनै पनि ठाउँमा भाइलाई तपाईँहरू भेट्न सक्नुहुन्छ। यस्तो मजाले राणा चाट स्टार लेखेको छ होइन। यस्तो खालको तपाईँले देख्नुभयो भने रोकिनु होला, तपाईँ उहाँलाई देखेपछि रोकिनु होला र राणा चाट स्टारमा पानीपुरी र चाट अवश्य पनि खानु होला, एकदमै मिठो छ। र यो भाइको मिठो एकदम हातले बनेको यो खाइदिन म अनुरोध गर्दै आजलाई तपाईँलाई म यो भिडियोबाटै बिट मार्छु र यस्तै यस्तै भिडियोहरू तपाईँमाझ ल्याएर आउँदै गर्नेछु। र यस्ता युवाहरू जो चाहिँ गाउँठाउँमा केही गर्न चाहन्छन् उहाँहरूलाई हामीले प्रेरणा गर्नको लागि, उहाँहरूलाई अझै हिम्मत बढाउनको लागि उहाँहरूलाई सबैले सहयोग गरिदिनु होला र भिडियो मन परेको छ भने सेयर पनि गरिदिनु होला। धन्यवाद। Thank you भाइ।
Welcome sir.